दर्शकवृन्द नमस्कार, म समन अधिकारी आइसकेको छु आज फेरि कार्यक्रम सुरक्षित म लिएर। आज हामी अलिक फरक पाटोमा चाहिँ उभिने कोसिस गरेका छौँ। विश्वभरि अहिले कोरोनाको सङ्क्रमित छ। कोरोनाको भयले सम्पूर्ण जनमानसहरू त्रासमा छन्। स्वदेश होस् या विदेश होस्, सबैतिर कोरोनाले अहिले हामीलाई छोपेको छ। अहिले हामी सबैजना लकडाउनमा घरमा बसिरहेका छौँ। धेरैजनाको मनमा उथलपुथल भइरहेको छ, कसो गरौँ के गरौँ। आज हामी अलिकति फरक यस अर्थमा छौँ कि कोरोनाको भय त्रासबाट अलिकति मुक्ति पाउने कोसिस गरेका छौँ। आज हामी ती महान सर्जकहरूलाई जोड्नेछौँ जसको कविता, जसको साहित्यले तपाईँको मन आज हल्का हुनेछ। एउटा भनाइ छ, एउटा गीत निकै चर्चित छ, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। डाक्टर कृष्णहरि बरालले रचेका यी शब्द जस्तै आज विश्व भएको छ। विश्वभरि आज हामी कसैलाई पनि मर्ने रहर छैन, तर नमरेको प्रहर हुँदैन, मान्छे मरि नै रहेको छ। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। कहाँ जाने? जता गए पनि अहिले यही मर्ने त्रास छ। डाक्टर कृष्णहरि बरालको यो रचना, यो सिर्जनालाई हामीले उत्कृष्ट मान्नै पर्छ र आज सान्दर्भिकता पनि यो कविताले, यो शब्दहरूले बोकेको छ। आज हामी यस्तै स्रष्टाहरू जसले चाहिँ साहित्य सिर्जनाबाट धेरै मानिसको मनमा मलम लगाउन सफल हुनुभएको छ, आज त्यस्ता स्रष्टाहरूलाई हामी तपाईँहरूसँग जोड्दैछौँ। आज अलिक हामी फरक छौँ। यसभन्दा अगाडि म तपाईँलाई थोरै जानकारी दिउँ। अहिले विश्वभरि 10 लाख प्लस सङ्क्रमित भइसकेका छन्। मृत्यु हुने 60,000को हाराहारी भइसकेको छ। भारत, छिमेकी मुलुक भारतमा नि 68 जनाभन्दा बढीको निधन भइसकेको छ। अमेरिकामा आज राति मात्रै 24 घन्टा मात्रै लगभग 1400 मान्छेले ज्यान गुमाइसकेका छन्। यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। जता जाउँ जे गरौँ यही त्रासका कुरा छन्, मर्नेकै कुरा छन्, कोरोनाकै कुरा छन्। यो अवस्थामा हामीहरू अहिले सबजना घरमा बन्दी जीवन बिताइरहेका छौँ। हाम्रा सर्जकहरू पनि घरमा बन्दी हुनुहुन्छ, तर उहाँहरूले आज बन्दी जीवन बिताइरहेका लाखौँ लाख दर्शकहरूलाई थोरै भए पनि मलम लगाउन खोजिराख्नु भएको छ। अहिले हामीसँग को सम्पर्कमा आइसक्नु भएको छ? हस्, को हुनुहुन्छ अहिले हामीसँग सम्पर्कमा? मलाई जानकारी गराइदिनु होला। हेलो, नमस्ते। ए, माफी चाहन्छु, म अलिकति प्राविधिक मिस्टेकमा गएँ। र कोरोनाको यो भय त्रासले आज सबैजनालाई गाँजिसकेको छ र कोही घरमा बसेर अहिले परिवारसँग रमाइरहेका छन्, कोही मिठा मिठा पकवान बनाएर खाइराखेका छन्, कोही विभिन्न किसिमका खेल खेलिरहेका छन्। अधिकांश मान्छेहरूले पुराना पुराना आफ्ना विगतलाई सम्झिरहेका छन्। हामी फेसबुकका वालमा देख्न सक्छौँ, पुराना तस्बिरहरूले फेसबुक सजिरहेका छन्। भनेपछि मानिससँग अहिले आफूलाई हेर्ने, आफूलाई चिन्ने र आफ्नो परिवारलाई चिन्ने राम्रो मौका आएको छ जस्तो मलाई लाग्छ। हामीले अहिले हतोत्साहित भएर होइन, उत्साहित भएर यो समयलाई व्यतीत गर्नुपर्नेछ। हामी एकदम उत्साहित हौँ, निराशावादी होइन, हामी आशावादी बनौँ। यस्ता विश्वमा यस्ता दुःखद क्षणहरू, यस्ता विपत्तिहरू आइरहन्छन्, गइरहन्छन्, यो नि अन्त्य होइन। तसर्थ म सिर्जनाहरू आज जतिजनाले आज सिर्जना वाचन गर्नुहुनेछ, ती सिर्जनाहरू केवल उत्प्रेरित हुनेछन्। तपाईँहरू यो विषयमा आज एकदमै तपाईँले आज अलिक फरक तरिकाले यो कार्यक्रमलाई हेर्नुहुनेछ। आज हाम्रो उद्देश्य भनेको मनको सुरक्षा कसरी गर्न सकिन्छ। अब हामी मनदेखि सुरक्षित हौँ, त्रासलाई कसरी म्यानेज गर्ने, हामीले मानसिक सन्तुलन कसरी म्यानेजमेन्ट व्यवस्थापन गर्ने, यो विषयमा आज हामी रहेछौँ। र केही भए पनि ती सर्जकहरूका कुराले, सर्जकहरूका सिर्जनाले तपाईँलाई आज मलमपट्टि पक्कै पनि लगाउनेछ। र हामी आज दर्शकहरूको कल लिने छैनौँ र भोलिका दिनहरूमा हामी फेरि दर्शकहरूसँग कुराकानी गर्नेछौँ। हामी हरेक दिन फरक फरक पाटोमा र फरक फरक विषयमा चाहिँ तपाईँहरू सामु आइरहेका छौँ। अब हामी यहाँ धेरै गुनासोहरू के आइरहेछ भने तपाईँहरूलाई पनि लागिरहेको कुरा त्यो हुनसक्छ। हिजो सामान्य अवस्था रहँदाखेरि प्राइभेट हस्पिटलहरूले धेरै महँगा महँगा उपचारहरू गरे। नेपालमा पनि धेरै 5 स्टार लेभलका प्राइभेट हस्पिटलहरू खुलिसकेका छन्। तर आज विपदको बेलामा खोइ एकचोटि फेरि मलाई जानकारी गरिदिनुहोस् त। हेलो, यसैबिचमा हामीसँग वरिष्ठ साहित्य स्रष्टा श्रवण मुकारुङ आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। श्रवण सर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अनि कस्तो छ श्रवण सर, अहिले कसरी लकडाउन बिताइराख्नु भएको छ?
अहिले अब ठिकै छ, यो केही लेख्ने केही पढ्ने।
हजुर।
यही नै हो।
अहिले अब यो लकडाउनले गरेर अथवा यो कोरोनाले गरेर मान्छेहरू एकदम सन्तास रहिरहेको अवस्थामा होइन, तपाईँहरू जस्तो स्रष्टाको सिर्जनाले पनि केही मलम लगाउँछ कि, केही अलिकति आशावादीका कुराहरू गराउँछ कि भनेर मैले तपाईँहरूलाई जोड्ने प्रयास गरेको छु।
हजुर हजुर।
तपाईँ वरिष्ठ साहित्यकार श्रवण मुकारुङ भइसके पछाडि तपाईँले पनि केही शब्दहरू तपाईँका आफ्ना शुभचिन्तकहरूलाई अथवा सारा नेपालीहरूलाई व्यक्त गरिदिनुहुन्छ कि भनेर हामीले तपाईँप्रति चाहिँ यो जिम्मेवारी दिएका छौँ।
ए हजुर हजुर। अब यो खास गरी अब अहिले अब यो विश्वव्यापी रूपमै आएको कुरा हो।
हजुर।
अब यो विपत्ति आएको कुरा हो, यो अब हाम्रो मात्रै विपत्ति होइन, विश्व मानव सभ्यतामै यसले एउटा अर्थ राख्ने होला पछि। यस्तो बेलामा अब हामी नेपाली दाजुभाइहरू, हामी दिदीबहिनीहरू, हामी सबैले अब सचेत हुनुपर्ने त छँदैछ।
हजुर।
के अरे एउटा आत्मबल, आत्मसङ्घर्ष पनि ठुलो कुरा हो।
हजुर।
अब खै वैज्ञानिकहरूले अहिलेसम्म खै पत्तो त्यसको चाहिँ पत्तो लगाएको छन् भन्ने आइसकेको छैन क्यारे।
हजुर।
त्यसकारण हामीले अब आफै यो फेरि यस्तो किसिमको चाहिँ नि व्याधि आयो कि यो अर्काले सहयोग गरेर नहुने किसिमको, अब डाक्टरले नै पनि हेरेर नहुने, आफैले आफैलाई हेर्नुपर्ने यस्तो किसिमको व्याधि बिच अब हामीले आफ्नो आत्मसङ्घर्षले, आफ्नो अनुशासनले जित्नुपर्छ।
हजुर।
म यही नै आम दाजुभाइ दिदीबहिनीहरू समक्ष यही म आफ्नो के भने आग्रह राख्छु।
भनेपछि अब हजुरको एउटा सिर्जना आम दर्शकहरूको लागि एउटा सिर्जना भन्नुपर्दा के भन्नुहुन्छ त? अब कुन सिर्जना दिनुहुन्छ, कस्तो सिर्जना पस्किनुहुन्छ त?
अब अहिले नै त मसँग त्यस्तो सिर्जना त छैन,
हजुर।
तर म अब चाहिँ नि गीत पनि लेख्छु, कविता पनि लेख्छु।
हजुर।
मैले यो घडीमै अथवा यो समस्यामाथि नै केन्द्रित भएर अहिले लेखिहालेको छैन।
हजुर।
मैले पहिले नै लेखेको एउटा मैले गीती कविता म यहाँ सुनाउन चाहन्छु।
हजुर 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 हजुर। हस्, thank you. ल भनिदिनुहोस् त।
हजुर, यो चाहिँ अब यो हाम्रो सरकारले तुइनको चाहिँ नि सबै निर्मूल गर्ने भनेर नारा त लगाइरहेको हो क्यारे, तर अझै पनि अब चाहिँ नि तुइनबाटै मान्छेहरू सुदूरपश्चिमतिर, पश्चिमाञ्चलतिर तरिरहेको हामी पाउँछौँ।
हजुर।
त्यही विषयलाई मैले केही समय अगाडि लेखेको एउटा गीत तपाईँहरू समक्ष सुनाउँछु है त।
हस् हजुर, हस् हस्।
तुइन समाई गई जाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला।
हजुर।
तुइन समाई गई जाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला। सरकारलाई भेट्नु पर्ने, जडीबुटी बेच्नु पर्ने, कस्तो होला सहर भन्या मनको खुल्दुल मेट्नु पर्ने, मुखियालाई अघि लाम्ला, बिदाईको गीत गाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला, तुइन समाई गई जाम्ला। हंसराज फुल्यो भने खोलो तर्यो सम्झिनु है, काँसको फुल सुक्यो भने लडी मर्यो भन्दिनु है, कुनै जुनी चरा हमला, कहाँ कहाँ कावा खाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला, तुइन समाई गई जाम्ला। धन्यवाद।
वाह वाह वाह, धेरै धेरै राम्रो, धेरै राम्रो कविता गीत वाचन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आफू पनि एकदम सुरक्षित रहनु होला श्रवण सर।
हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा टेलिभिजनलाई र तपाईँलाई पनि म शुभकामना व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद सर, सम्पर्कमा आइदिनु धेरै धन्यवाद।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार श्रवण मुकारुङ। उहाँको साहित्य सिर्जना आज हामीलाई तुइन पस्कनु भयो।
असाध्यै मिठो थियो। तुइन समय परे संसार घुमाउला। हुन त अब नेपालमा तुइन विस्थापित गर्ने भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्माले अठोट पनि गरिसक्नु छ, धेरै विस्थापन पनि भइसकेको छ। उहाँ कुनै सन्दर्भमा कुनै देशका कुनै भूभाग सुदूरपश्चिमतिर भन्नुभयो, काहीँ काहीँ तुइन रहेको अवस्था पनि छ र त्यसबारेमा चाहिँ उहाँले यो कुराहरू प्रश्न पार्नुभयो र धेरै आभारी छु म वरिष्ठ साहित्यकार श्रवण मुकारुङले हामीलाई यति मिठो कविता, यति मिठो गीत वाचन गरेर गइदिनु भयो। तपाईँहरू एक दर्शकवृन्दहरू, तपाईँहरू आज हाम्रो साथ नरहनु होला। आज हाम्रो कार्यक्रम विशेष छ, साहित्यिक मञ्च जस्तो छ, आज साहित्यिक सिर्जनामा आधारित छ र साहित्य वाचनहरू छ। यस विगत विशिष्ट विशिष्ट स्रष्टाहरू, तपाईँले जहिले पनि मनमा राखेका स्रष्टाहरूले आज कविता वाचन गर्नुहुनेछ, तपाईँ रहनुहोला। यसैबिच मैले अर्को यसैबिच हामीसँग कोही सम्पर्कमा आइसक्नु भएको छ। यसैबिचमा एकजना हामीसँग बहिनी कशिश दाहाल सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कशिशजी
हजुर नमस्ते।
नमस्ते, ल कार्यक्रममा स्वागत छ तपाईँलाई, होइन?
हस् हुन्छ, धन्यवाद।
ल तपाईँको कविताको शीर्षक के छ त हामीलाई प्रश्न राखिदिनुहोस् न।
मेरो कविताको शीर्षक रहेको छ कोरोना।
कोरोना, अच्छा
पालो लेख्ने प्रयास गरेको छु।
ल भन्नुहोस् त।
कोरोनाको हल्ला आयो, विश्वभरि छायो, त्रास फैलियो, दुनियाँले धेरै दुःख पायो। सबै चिजको अभावले महँगी बढ्यो देशमा, केही बुझ्न सकिएन के लुकेको छ यसमा। कोरोना फैलियो हावासरी पहिलोचोटि चाइना, हजारौँको मृत्यु भइसक्यो, यसको दबाई बनेको छैन। एउटा गाउँमा रोग निस्क्यो, फैलियो मुलुकभरि, बिना दबाई मर्ने भए जनता कठैभरि। उत्तरबाट पश्चिम हुँदै दक्षिणतिर आयो, मानिस धेरै मरिसके कोरोनाले खायो। दिनदिनै आउने समाचारले दुनियाँ भए निराश, बाँचुन्जेल हाँसखेल गरौँ जीवनको के छ र आश। भगवानको भरोसामा मानिसको चोला, जे गर्छौ गर अब जयशङ्कर बोला। धन्यवाद।
धन्यवाद, धेरै धेरै राम्रो वाचन गरिदिनु भयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ ठ्याक्कै कशिशजी?
अहिले म रुममा छु, चाबेल।
चाबेल हुनुहुन्छ। ल धन्यवाद, तपाईँले यति मिठो कविता वाचन गरिदिनु भयो, कोरोना सम्बन्धी जुन एउटा उत्प्रेरित कविता गरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ है।
हस्, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कशिश दाहाल, उहाँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ र कशिश दाहालले एउटा कोरोना सम्बन्धी मिठो कविता हामीलाई वाचन गरेर जानुभयो। अब हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई घरमा बस्नु भएको छ, राम्रा राम्रा सिर्जनाहरू पस्किने हो। तपाईँहरू पनि आज हामीसँग अलिक फरक पाटोमा जोडिनुहोस्। आज हामी तपाईँलाई माथि माथि भन्ज्याङतिर लैजानेछौँ, तपाईँलाई हामी देउरालीतिर लैजानेछौँ, तपाईँ हामी मेचीका बगरतिर लैजानेछौँ, तपाईँलाई हामी कोशीका बगरतिर लैजानेछौँ र तपाईँलाई हामी राजधानीतिर पनि जोड्नेछौँ। तपाईँलाई आज गाउँ घुमाउनेछौँ र तपाईँका कल्पनाको संसारमा हामी डुब्नेछौँ। यस्ता महान महान सर्जकहरूको कविताहरू र उहाँहरूको गीतहरू आज हामी सिर्जनाहरू तपाईँहरूलाई पस्किनेछौँ। तपाईँहरू आज भने रमाइलो हामीलाई साथ नछोड्नु होला। र यसैबिच हामीसँग वरिष्ठ साहित्यकार उन्नति बोहरा शिला सम्पर्कमा आइसक्नु भएको छ। उन्नति दिजु नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार बाबु, धन्यवाद।
अनि दिजु अब अहिले त लकडाउन छ, विश्वभरि सन्तास छ, अहिले हजुर चाहिँ लकडाउन कसरी पालना गरिराख्नु भएको छ, कसरी बिताइराख्नु छ, पहिले छोटो हजुरको मैले बुझ्न खोजेँ।
ए यसमा चाहिँ के भने अहिले यो विश्व नै एउटा चाहिँ कोरोनाको चाहिँ महामारीको चपेटमा परेको बेलामा अब यो सरसफाइमा ध्यान दिने होइन, खानपान आचार विहारहरू भयो, अनि सबभन्दा ठुलो कुरा चाहिँ अब घरिघरि हात धुने है, खानपानहरू पनि घरहरू पनि सरसफाइ राख्ने, बाहिर नजाने, घरमै बसेर अब सबैलाई विश्वलाई नै यो सहयोगको रूपमा चाहिँ हामीले चाहिँ यो कर्तव्य गरिरहेका छौँ।
हजुर। भनेपछि अहिले यो फ्री टाइममा तपाईँहरू अहिले घरमा हुनुहुन्छ, सिर्जना साहित्यिक सिर्जनाहरू कतिको कलम चलाइराख्नुहुन्छ दिजु?
साहित्य सिर्जना पनि अब अलिअलि भइरहेकै छ, तर धेरै जसो भनेको यसो पढ्ने, टिभी हेर्ने, यस्तैमा समय गइरहेछ।
हजुर त बढी मात्रामा राष्ट्र राष्ट्रियतामा कलम चलाउनुहुन्छ, राष्ट्र दुखेको बेलामा, राष्ट्रलाई दुखेको बेलामा, राष्ट्रिय आमालाई चाहिँ पीडा भएको बेलामा हजुर कलम चलाउनुहुन्छ। आज हामीलाई तमाम लाखौँ दर्शकहरूलाई चाहिँ कस्तो सिर्जना पस्किन चाहनुहुन्छ आज दिजु?
मेरो एउटा छ, पहिला नै मैले रचेको सिर्जना होइन।
हजुर।
अहिले भनौँ भने अब मानवतामाथि नै एउटा चाहिँ सङ्कट आइलागेको बेला छ, मानव सभ्यता मानव अस्तित्वमा नै। अनि त्यो गर्दाखेरि हामीले आफ्नो पहिचान आफ्नो आफ्नो ठाउँबाट गर्न सक्यौँ भने चाहिँ हामी चाहिँ यो संसार विश्वलाई नै, देशलाई मात्र होइन, मानव जातिलाई मात्र होइन, विश्वको नै कल्याणको उसमा चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने मेरो विचार हो।
ल भनेपछि हजुरको सिर्जना अब हाम्रा तमाम दर्शकहरूलाई सुनाऊँ न त।
सिर्जना मैले धेरै नै झिकिरहेको थिएँ है।
हजुर।
तर अहिले मैले सिर्जना चाहिँ एउटा चाहिँ अब भनौँ न एउटा तिम्रो इतिहास के बोल्छ भन्ने नै राख्नु जस्तो लाग्यो है।
हजुर हजुर, हस् हस् हस्
तिम्रो इतिहास के बोल्छ भन्ने सिर्जना पस्किँदैछु।
हस्, ल सुरु गरौँ, सुरु गरौँ हजुर।
हजुर हजुर। तिम्रो इतिहास के बोल्छ? ए नेपाली सुन तिम्रो ढुकढुकी के भन्छ, ए नेपाली सुन तिम्रो ढुकढुकी के भन्छ, ए नेपाली सुन तिम्रा रगतको थोपा थोपा के भन्छ, यो देशको शान र गौरवलाई सजाइराख भन्छ, यो देशको स्वामित्व र सार्वभौम सत्ता जोगाइराख भन्छ। ए नेपाली सुन तिम्रा वीर शहीदले के भन्छ, ए नेपाली सुन तिम्रा वीर शहीदले के भन्छ, ए नेपाली सुन तिम्रा मन वचन कर्म के खोज्छ, नेपाली भई बाँच्नलाई देशद्रोही होइन आफूलाई बलिदान सिक भन्छ, नेपाली भई बाँच्नलाई आत्मघाती होइन स्वाभिमान भई बाँच भन्छ। ए नेपाली सुन यो धरती के माग्छ, ए नेपाली सुन सगरमाथा के भन्छ, मेहनतका दुई थोपा पसिनाले यो धरती सिंच भन्छ, उर्वरता र हरियालीले यो धरती सजाऊ भन्छ, सूर्यचन्द्र अङ्कित ध्वजा विश्व सामु फहराऊ भन्छ, यो देशको शिर ठाडो पारी संसारमा चम्काऊ भन्छ। ए नेपाली सुन हाम्रा वीर पुर्खाले के भन्छ, ए नेपाली सुन हाम्रा वीर पुर्खाले के भन्छ, ए नेपाली सुन तिम्रो इतिहासले के बोल्छ, आजसम्मको इतिहासमा दासता तिम्रो शब्दकोशमा छैन भने, चाकरी र गुलामी तिम्रो राष्ट्रियतामा छैन भने, शिर निहुराई हात फैलाई खाएनौ भने, स्वाभिमानी देशभक्त भई बाँच, स्वाभिमानी देशभक्त भई बाँच, वीर नेपाली भई बाँच, वीर नेपाली भई बाँच। धन्यवाद।
वाह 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 दिदी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सिङ्गे इतिहास के बोल्छ होइन त दिजु?
हजुर हजुर, यो देशको इतिहासले के बोल्छ, तिम्रो इतिहासले के बोल्छ।
ल Thank you दिजु, साह्रै राम्रो कविता वाचन गरिदिनु भयो। ती तमाम दर्शकहरूलाई के भन्नुहुन्छ त अन्तिममा तपाईँले तपाईँका कविता जसले सुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
हजुर, सबभन्दा के भने हामीले चाहिँ एउटा मानवता धर्म आफ्नो ठाउँमा छ र देशभक्त भनेको पनि आफ्नो ठाउँमा छ। हामी जन्मेको धरतीलाई चाहिँ हामीले माया पनि गर्नुपर्छ र त्यसलाई बचाउने, त्यसको स्वाभिमान अस्तित्वलाई चाहिँ बचाइराख्नको लागि चाहिँ हामीले एउटा आफ्नो इमान्दार निष्ठा भएर जुन आजसम्म हामीले नेपाली भई विश्वमा एकदम एउटा चाहिँ छाती फुकाएर हामी बाँच्न सकेका छौँ, त्यही किसिमको एउटा चाहिँ अवसरहरू प्रदान गर्नुपर्छ, मौकाहरू प्रदान गर्नुपर्छ, त्यही किसिमको हामीले चाहिँ कामहरू गर्नुपर्छ भन्छु। र अहिलेको यो कोरोनाको यो भाइरसले जुन संसारलाई नै, विश्वलाई नै एउटा आतङ्क पारिरहेको बेलामा, महामारीको रूपमा आएको बेलामा चाहिँ सम्पूर्ण नेपाली जहाँ बस्नुभएको भए पनि, अनि त्यसपछि सम्पूर्ण म मानव यो सृष्टिका सबै चराचर जगतका सम्पूर्ण प्राणीहरूमा चाहिँ यो मैले चाहिँ के गर्न चाहन्छु भने अनुरोध, यसबाट चाहिँ डराउने भन्दा पनि यसबाट सतर्क हुन सकौँ। यो त्यति भयावह होइन, यदि यसलाई बुझ्न सक्यौँ र यसलाई चाहिँ यसबाट चाहिँ हामीले चाहिँ के के सावधानी अप्नाउनु पर्छ यसको लागि भन्ने कुरामा चाहिँ हामीले सतर्कता अप्नायौँ भने चाहिँ यो कोरोनासँग हामी लड्न सक्छौँ। त्यही भएर यसमा धेरै आतङ्कित भएर डराउनु पर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद छ, सम्पर्कमा रहिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर, thank you बाबु, thank you सबैलाई, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार उन्नति बोहरा शिला। उहाँले हामीलाई पस्किसक्नुभएको सिङ्गो इतिहास के बोल्छ, उहाँका सिर्जनाहरू हामीले धेरै सुनिसकेका छौँ र सबैभन्दा बढी द्वन्द्वकालमा उहाँले रचेका एउटा राष्ट्रिय गीत धेरै धेरै नै चर्चित थियो र म त्यो सम्झिन चाहन्छु। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छ, फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छ भन्ने गीत जुन थियो त्यो गीतले धेरै दर्शकको, धेरै श्रोताको मन जित्न सफल भएको थियो। उन्नति बोहरा शिलाका सिर्जनाहरू धेरै छन्, हामीले त्यो मध्येमा आज सिङ्गो इतिहास के बोल्छ भन्ने सिर्जना सुन्न पायौँ। तपाईँलाई पनि कस्तो लाग्यो? रमाइलो लाग्यो होला। आज तपाईँलाई मैले अघिदेखि अनुरोध गरिसकेको छु, आज तपाईँले रमाइलो टेलिभिजन नछोड्नु होला। आज विशेष कार्यक्रम लिएर आएका छौँ र आज यसै बिचमा हामीसँग अहिले वरिष्ठ डाक्टर भीमार्जुन आचार्य सम्पर्कमा आइसक्नु भएको छ। भीमार्जुन सर नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा भीमार्जुन सर।
धन्यवाद।
अनि पहिले म व्यक्तिगत कुरा जान्न चाहेँ, अहिले लकडाउन कसरी पालना गरिराख्नु भएको छ र कसरी समय बिताइराख्नु भएको छ यहाँले?
अब यो कठिन समय नै हो हुनलाई, किनभने कुनै उत्सवको रूपमा भन्दा पनि जुन खालको आतङ्क यो कोरोना नामको भाइरसले ल्यायो अहिले विश्वमा, त्योबाट नेपाल पनि अछुतो भएन।
हजुर,
यद्यपि हामी एउटा भाग्यमानी कुन हिसाबले भयौँ भने कि अहिलेसम्म यसको कुनै ठुलो प्रभाव यहाँ देखिएको छैन। यो चाहिँ गुड न्युज हो। अब यसको बावजुद पनि यहाँले भन्नुभयो जस्तो अब लकडाउनमा वा घरमै बस्नुपर्ने बाध्यता अहिले भएको हुनाले यसमा दुईवटा कुरा हुन्छ। एउटा त अब यसकै बारेमा चिन्ता गरेर अब फलान ठाउँमा यसो भयो, उहाँ त्यसो भयो भन्ने खालको उसमा समय बिताउने एउटा तरिका त्यो हो। अब अर्को चाहिँ अब घरमा बस्दाखेरि पनि घरभित्र पनि अब धेरै कुराहरू हामी गर्न सक्छौँ, किनभने मान्छेको जीवनमा घर परिवार नै सबभन्दा ठुलो कुरा हो। त्यो त्यहाँभित्र पनि एउटा बेग्लै अर्कै खालको संसार हुन्छ, त्यसको मैले उपयोग गरौँ भन्ने हो भने त्यहाँ पनि गर्न सकिन्छ। र म दोस्रो मत राख्ने व्यक्ति भएको कारणले गर्दा जति अवधि हामी यो लकडाउनको नाममा अहिले घरभित्र बिताइराखेका छौँ, मैले यो समयलाई पनि सदुपयोग गर्ने, लेख्ने, पढ्ने, सिर्जनाहरू गर्ने, राम्रा सङ्गीतहरू सुन्ने, राम्रा कार्यक्रमहरू हेर्ने टेलिभिजनमा, अनि परिवारका सदस्यहरूसँग नजिक हुने, उनीहरूको कुराहरू सुन्ने, आफ्नो कुराहरू सुनाउने, यो ढङ्गले मैले समय बिताइराखेको छु।
भनेपछि अहिले तमाम दर्शकहरू लकडाउनको अवस्था, लकडाउनमा परेका छन्, सबैजना अहिले समय बिताउन नै गाह्रो भइरहेछ। यसै मौकामा हजुर पनि एउटा साहित्य सिर्जनामा अलिकति अगाडि बढ्ने मान्छे, गीत सङ्गीतबाट अगाडि तपाईँले पनि आफ्नो फरक पाटोलाई पहिचान दिइराख्नु भएको छ। यसै बिचमा आज हाम्रा समस्त दर्शकहरूलाई चाहिँ हजुरको एउटा सिर्जना पस्किनु पर्दा कस्तो सिर्जना पस्किन चाहनुहुन्छ?
अब होइन, अब म चाहिँ अब जे जे विषय आयो त्यो विषयमै सृजनाहरू लेख्न त म मन पराउँदैन। अब खास गरी कोरोना आयो, कोरोनाकै गीत कविता लेख्ने, अनि अर्को बाढी पहिरो आयो, बाढी पहिरोको गीत कविता लेख्ने, त्यो चाहिँ मेरो आफ्नो आदत छैन। म खालि सङ्गीत साहित्य मेरो जीवनको एउटा प्यासन हो।
हजुर हजुर,
केटाकेटीदेखि नै यसप्रति मेरो रुचि भएको कारणले गर्दा जति बेला मलाई त्यो मुड आउँछ, त्यो विषयले त्यो अनुभूत गराउँछ वा घचघचाउँछ, त्यति बेला म आफ्नो सृजनाहरू म गर्छु। अब मैले यो अब अलि पहिले नै यो गरेको यो रेकर्ड भइसकेको गीत हो, मेरो आफ्नो शब्दको धेरै त्यति बेला चर्चित गीत पनि थियो, रोमान्टिक गीत हो यो। पहिले पहिले मेरा कतिपय गीतहरू अलि रोमान्टिक भावको, प्रेम भावका गीतहरू पनि थिए। पछि मान्छेले होइन तपाईँले प्रेम भावभन्दा अझ योभन्दा गम्भीर खालका गीतहरू लेख्नु पर्यो, त्यो तपाईँलाई सुट गर्छ भनिसकेपछि म अनि गजलहरू अनि स्वदेश भावका गीतहरू मैले लेख्न थालेँ। आज म तपाईँलाई धेरै वर्ष पहिले यो रेकर्ड भएको त्यति बेला खुब बज्ने एउटा गीतको केही लाइन तपाईँलाई म सुनाउँछु यहाँ खालि।
अवश्य अवश्य, ल सुनौँ।
यो फेरि आज यो मनमा भन्ने यसको शीर्षक छ।
आज फेरि यो मनमा।
आज होइन, फेरि आज यो मनमा आँधी चल्न थाल्यो, फेरि आज यो मनमा आँधी चल्न थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो। नदेखेको नभेटेको भए हुन्थ्यो कति, नदेखेको नभेटेको भए हुन्थ्यो कति, परेलीका आँसुहरू सुके हुन्थ्यो कति, परेलीका आँसुहरू सुके हुन्थ्यो कति। फेरि आज नसम्झेनी मन जल्न थाल्यो, फेरि आज नसम्झेनी मन जल्न थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो। मिलनका क्षणहरू नबिर्सिँदो रहेछ, मिलनका क्षणहरू नबिर्सिँदो रहेछ, बिछोडका घाउहरू नमेटिँदो रहेछ, बिछोडका घाउहरू नमेटिँदो रहेछ। फेरि आज नदेखिने झल्को आउन थाल्यो, फेरि आज नदेखिने झल्को आउन थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो, हिजो भन्दा झनै किन याद आउन थाल्यो।
वाह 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 वाह, धेरै मिठो सिर्जना सुनाउनु भयो। मैले डाक्टर साहब, मैले एउटा जान्न चाहेँ, हजुर भीमार्जुन आचार्य, तर हजुरको साहित्यिक नाम अर्जुन मिलन छ होइन?
ए हो,
अर्जुन मिलन चाहिँ कसरी रहन गयो छोटकरीमा हाम्रा तमाम दर्शकलाई बताइदिनुहोस् न।
अब होइन, मलाई गाउँघर परिवारमा अर्जुन भनेरै सम्बोधन गर्छन् अहिले पनि। भीमार्जुन मेरो अफिसियल नाम हुँदाहुँदै पनि त्यति बेला म जति बेला स्कुल पढ्थेँ, अब यो साहित्य गीतहरू सिर्जना गर्ने अलिकति कवि टाइपका मान्छेहरूले आफ्नो नामको पछाडि टाइटल राख्ने चलन थियो, अहिले पनि सायद थियो होला। अनि अब त्यही मेसोमा अब त मिलनसार छ, सबै साथीभाइसँग मिल्ने भावनाले मिलेर राख्नुपर्छ भन्ने साथीहरूको सुझाव पनि आयो। अनि त्यो हिसाबले अर्जुन मिलन भन्ने मैले नाम राखेँ। यो दुईवटा नामले दुई चिजलाई प्रतिबिम्बित गर्छ मेरो जिन्दगीमा। म अत्यन्त भावुक मान्छे हो, एउटा कोमल मान्छे हो। त्यो कोमलता अर्जुन मिलनको नामले प्रतिनिधित्व गर्छ र म आफ्नो विचारमा, निर्णयमा एकदमै अडिग मान्छे पनि हो र त्यो मेरो विचारको प्रतिनिधित्व भीमार्जुन आचार्यले गर्छ। मेरो दुईवटा जिन्दगी एउटै मान्छे भएर मैले जुन जिएको छु त्यो दुईवटा मेरा विशेषतालाई दुईवटा नामले प्रतिनिधित्व गर्छन् र त्यो हिसाबले मैले दुईवटालाई अगाडि लान चाहिराखेको।
धेरै धेरै धन्यवाद। तमाम दर्शकहरूले यो जिज्ञासा पनि मेटाउनु भयो होला। हामीले सम्पर्कमा आइदिनु भयो र हामीलाई साह्रै राम्रो गीत सुनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ सर।
हवस्, धन्यवाद।
Thank you. उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य। तपाईँले भीमार्जुन आचार्यलाई अधिवक्ताको रूपमा चिन्नुहुन्छ, तर आज हामीले उहाँलाई साहित्यिक तवरबाट चिनाउने कोसिस गरेका थियौँ र उहाँको साहित्यिक नाम अर्जुन मिलन तपाईँहरूलाई जानकारी कतिलाई छ कतिलाई छैन, अर्जुन मिलनको नामले छ र उहाँले साह्रै राम्रो फेरि आज यो मनमा भन्ने गीत सुनाएर जानुभयो। तपाईँलाई पनि मजा लागिरह्यो होला, घर गाउँमा बसिराख्नु भएको छ, चौतारो शीतल खाइराख्नु भएको छ, तराईतिर गर्मी होला, पहाडतिर अलिअलि चिसो होला, कतै पानी पर्दै होला, यो माहौल छ। घरमा बसेका छौँ, परिवार सबैजना छौँ। यसैबिचमा अब हामी केही क्षण ब्रेकमा जाने तयारी गर्दैछौँ र ब्रेक पछाडि हामीहरू फेरि निरन्तर जोडिनेछौँ। हाम्रो ब्रेक टाइम हुन लागेको छ र ब्रेक पछाडि अझै महान महान स्रष्टाहरूका सिर्जनाहरू लिएर आउनेछौँ। आज तपाईँहरू पनि आफ्नो घरमा हातमा कलम र कपी लिएर बस्नुहोला र राम्रा राम्रा सिर्जना लेख्नुहोला। तपाईँहरूको दिन सुनाउने दिन पक्कै पनि आउनेछ। अब हामी लिन चाहन्छौँ एउटा छोटो ब्रेक। दर्शकबिन, यो छोटो ब्रेक पछाडि म उपस्थित भइसकेको छु कार्यक्रम सुरक्षित म लिएर। सुरक्षित म आज अलिक फरक छ। यसको मतलब चाहिँ हामी अहिले सन्तासमा छौँ, त्रासमा छौँ, अब आत्तिने होइन। अब हामीहरूले चाहिँ आफूले आफूलाई चाहिँ इम्युनिटी पावर बढाउनको लागि के गर्न सकिन्छ भने हामी यो खोजी गर्ने हो। यसै बिचमा साहित्य, सङ्गीत, सिर्जना पनि हाम्रो लागि एउटा पावर बन्न सक्छ। साहित्य त्यस्तो शक्ति हो जसले चाहिँ हामीले पावर दिन सक्छ। यसै बिचमा हामीसँग वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ साहित्यकार, तपाईँले रेडियो नेपालमा बारम्बार सुन्दै आउनुभएको आवाज, त्यो हो आवाज हो नवराज लम्साल। डाक्टर नवराज लम्साल हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। स्वागत छ डाक्टर साहब।
हजुर हस्, धन्यवाद, नमस्कार।
मैले यहाँलाई गर्वका साथ डाक्टर भने होइन, सही छ कि छैन?
एकदम एकदम धन्यवाद तपाईँलाई।
अब तपाईँको सिर्जना, तपाईँले बोलेका आवाजहरू करोडौँ नेपालीको मनमा बस्न सफल हुनुहुन्छ। तपाईँ सबैजनाले अहिले हामीले रमाइलो टिभीमा हेर्दै हुनुहुन्छ। त्यो नवराज लम्सालको आवाज हामीले त जोड्न पायौँ र तपाईँको सिर्जना लिएर आज हामीहरू उपस्थित भएका छौँ। अब छोटकरीमा पहिला भनिदिनुहोस्, अहिले तपाईँ रेडियो नेपालमै हुनुहुन्छ, कसरी तपाईँले दिनचर्या बिताइराख्नु भएको छ, अलिकति छोटकरीमा तपाईँको म जान्न चाहेँ।
रेडियो नेपालमै छु। तपाईँले भन्नुभएको जस्तो केही दिनदेखि हामी यहाँ क्वारेन्टाइनमै छौँ। मेरो व्यक्तिगत रूपमा चाहिँ अब हामी केही साथीहरू छौँ, अनि हामी ती साथीहरूका बिचमा बसेर हाम्रो प्रसारणलाई हामीले निरन्तरता दिइरहेका छौँ। बिहान 5 बजे हामी स्टुडियो पुग्छौँ, अनि त्यसपछि नियमित हाम्रो कार्यक्रमहरू सुरु हुन्छन्। ती कार्यक्रमहरूसँग रमाउँछौँ, खेल्छौँ। अनि आज के विषयमा कार्यक्रम गर्दा, के विषयमा संवाद गर्दा, के विषयमा कुराकानी गर्दा जनतामा उत्साह जाग्छ, आशा जाग्छ, सञ्चार हुन्छ भन्ने बारेमा चिन्तित हुन्छौँ। त्यो विषयमा हामी कार्यक्रमहरू गर्छौँ र सँगसँगै राज्यका मूल सूचनाहरू के हुन्, कुन सूचना हामीले दिनुपर्ने छ, कुन सूचना नदिनु हुने छ, त्यस विषयमा छलफल गर्छौँ, अन्तर्वार्ताहरू गर्छौँ, रिपोर्टहरू बनाउँछौँ, समाचारहरू लेख्छौँ, समाचारहरू बजाउँछौँ, अलि आशाका, उत्साहका, मनोरञ्जनका रमाइला गीतहरू प्रस्तुत गर्छौँ। यसै गरी दैनिक जीवन, दैनिक दिनचर्या चलिरहेछ।
हामीले पनि तपाईँले भने जस्तो उत्साह र उमङ्ग थप्ने खालका कार्यक्रम सिर्जनाहरू लिएर आएका छौँ। आज हजुरले चाहिँ आज हामीलाई चाहिँ कस्तो खालको सिर्जना पस्किदिनुहुन्छ ती तमाम दर्शकहरूको लागि?
मलाई अलिकति आशा र उत्साहकै सामग्री सिर्जनाहरू पढ्नुपर्छ भन्ने लाग्छ। मैले आफूले सकेसम्म त्यस्तै खालका रचना सिर्जनाहरूलाई प्रेमपूर्वक प्रस्तुत पनि गर्दै आएको छु, अनि त्यस्तै गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र हामीले चाहिँ विभिन्न खालका अन्तर्वार्ताहरू गरिरहेका छौँ, विभिन्न खालका कुराकानीहरू गरिरहेका छौँ, त्यस्तै खालका विज्ञहरू खोजिरहेका छौँ। यो संसारले औषधि पत्ता लाग्न नसकेको कुरा हामीले रेडियोमा बोलेर भनेर औषधि पत्ता लगाएर निको पार्ने होइन। शरीरको रोग निको पार्न अथवा शरीरको तनाव, शरीरको रोग निको पार्न नसके नि तनाव चाहिँ हामीले केही कम गर्न सक्छौँ कि भन्ने हिसाबले श्रोताको सुख दुःखको साथीको रूपमा काम गरेका छौँ। तपाईँसँग यहाँ म मेरो एउटा पुरानो र मधुवनको प्रारम्भमा सधैँ पढ्ने गरेको कविताका केही पङ्क्तिहरू थपेर छन्दको एउटा कविता सुनाउँछु। त्योभन्दा पहिला चाहिँ मैले पहिला पहिला पनि प्राय पढ्ने गरेको एउटा कविता छ मसँग, त्यो पनि केही अंशहरू सुनाउँछु। अहिले चाहिँ आमा नरौ अब घाम लाग्छ, यो आमा साँच्चै आमा पनि हो र नेपाल आमा पनि हो। यही कविता पढौँ।
पढौँ ल, एकदम एकदम राम्रो सान्दर्भिक छ ल।
दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ। यो देश तिम्रै सपना सँगाल्छ, आमा नरो अब घाम लाग्छ। पहिलो छ इच्छा शुभ शान्ति पाऊ, दोस्रो सबैको सुख देख्न पाऊ, तेस्रो सुखैले सुख खोज्नु तारा, चौथो स्वयं हो सुखको सितारा। हिजो सबैको सपना टुटेको थियो, अँध्यारो सुख छोपिएको, बिर्को उघारी प्रिय घाम आए, त्यही घाम तापी सब मुस्कुराए। कालो थियो जो सबको विपक्ष, गर्दै थियो त्यो सबको उपेक्षा, तोडेर त्यस्तो अधुरो विवेक, सम्पूर्णको जित छ घाम एक। सङ्कल्पको सार विशाल लाग्छ, उत्साहमा देश छ देश जाग्छ, खुसीहरूले सपना उराल्छ, आमा नरो अब घाम लाग्छ। दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ। यो देश तिम्रै सपना सँगाल्छ, आमा नरो अब घाम लाग्छ, आमा नरो अब घाम लाग्छ।
वाह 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 वाह, ल साह्रै मिठो कविता सुन्नु भयो। अरू केही छ हामीसँग कि यति यही हो लास्ट?
अहिलेलाई मैले यति सुनाएँ, तर सधैँ मैले भन्ने गरेको कुरा के हो भने द्वन्द्वको बेलामा पनि सधैँ टुट्ने फुट्ने सबतिर सदा अस्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि।
हजुर,
म रोए रोयो तप तप खसेका बुँदा छिटा छिटा बिर्सी खाली, नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। यति।
वाह वाह वाह, धेरै धेरै धन्यवाद नवराज सर, तपाईँका यो बाणीले धेरैजनाको मनमा शान्त बनायो होला है। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ सञ्चारकर्मी तथा साहित्यकार डाक्टर नवराज लम्साल। तपाईँले रेडियो नेपाल जतिले सुन्नुहुन्छ उहाँको कार्यक्रम सायद छुटाउनु पनि भएको छैन होला। उहाँले चलाउने कार्यक्रम मधुबन कार्यक्रम धेरै हिट छन्। उहाँले आज आमा आमा बरु नरौ भन्ने साह्रै मिठो छन्द कविता सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद छ नवराज लम्साल सरलाई। र नवराज लम्साल सरको यो कविताले तपाईँहरूको मनमा पनि केही मात्रामा शीतलता प्रदान गरोला भन्ने मैले पुरा आशा गरेको छु। आज अलिकति मैले भनेको थिएँ, अलिकति आज हामी फरक छौँ र यसै बिचमा हामीसँग फरक फरक धार लिएर आउने क्रममा वरिष्ठ साहित्यकार डाक्टर कृष्णहरि बराल सम्पर्कमा आइसक्नुभएको छ। डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
अनि कस्तो छ डाक्टर साहब? पहिले मैले व्यक्तिगत कुरा सोध्न चाहेँ, हजुर अहिले लकडाउन कसरी बिताइराख्नु भएको छ?
होइन, अब एक किसिमको भय होइन, छैन छैन भय भने पनि मनभित्र एउटा नजानिदो भय बसिरहने रहेछ होइन।
हजुर
अब जतिसुकै घरभित्रै बस्छु भनेपछि अनिवार्य कुरा केही चाहियो, औषधिहरू चाहियो, केही चाहियो भने बाहिर निस्किनै पर्ने।
हजुर
अनि मान्छेसँग नजिक हुने, सधैँ बसिरहने, भिडभाडमा पनि धेरै ठाउँमा रमाउने मान्छेलाई मान्छेदेखि टाढा हुनुपर्ने।
हजुर।
अगाडि कोही मान्छे आयो भने कति 3 फिट 6 फिट कति दूरी हो त्यहाँ बस्नुपर्ने, खै के खै के भने जस्तो नि।
डाक्टर साहब, मलाई हजुरले एउटा स्मरण गराउन मन लाग्यो।
हजुर
हजुरको एउटा सिर्जना आजभन्दा 2-4 साल अगाडि निकै पपुलर भयो, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन।
सहर हुँदैन।
हजुरले यही स्थितिलाई कल्पना गरेर लेख्नु भएको थियो कि के थियो डाक्टर साहब अलिकति?
यो चाहिँ त थिएन।
हजुर।
यो लेख्दाखेरि चाहिँ म खासमा 2011मा अमेरिका गएको थिएँ होइन।
हजुर।
त्यहाँ हामी अमेरिकाको धेरै स्टेटहरू चाहिँ घुम्नु पर्यो भनेर म, मेरो मिसेस अनि छोरा अनि छोराको साथी 4जना एउटा नयाँ कार उसमा लिएर हामी घुम्न थाल्यौँ। अनि घुम्दै घुम्दै जाँदाखेरि 17वटा स्टेट घुमेर सिद्ध्याएर 18मा हामी बोस्टनबाट ओहायो जानुपर्ने थियो, बिच बाटोमा पेन्सिल्भेनिया पर्दो रहेछ, त्यहाँ चाहिँ कार एक्सिडेन्ट भयो।
हजुर हजुर, दुर्घटना भयो।
अनि कार एक्सिडेन्ट भइसकेपछि अब अरूलाई त त्यति चोट लागेन, मेरो मिसेसको एउटा दुईवटा करङ फ्र्याक्चर भएछ, मलाई चाहिँ अब भित्र स्मल इन्टेस्टाइन फुटेर तिनै बेहोस भएपछि एउटा हस्पिटलमा बसेँ होइन। 4 दिनमा त्यो अपरेसन क्लोज गर्यो, 9 दिनसम्म बेहोस भयो, त्यसपछि होस आयो, 42 दिन हस्पिटल बसेर अनि युएस 6 महिनाहरू बसेर म फर्किएँ होइन।
हजुर।
फर्किसकेपछि सानी छोरी जो अहिले स्वीकृति बराल, जो ऊ पनि गीतहरू गजलहरू थुप्रै लेख्छ होइन, अनि आर्टिकलहरू पनि लेख्छ, कान्तिपुरहरूमा आर्टिकल आइरहेको छ थुप्रै निबन्धहरू, अनि अन्नपूर्णमा।
हजुर। हजुर हजुर
अनि उसले चाहिँ एउटा मृत्युसँग सम्बन्धित गीत लेख्नु न डेली भनी मलाई, त्यही चाहिँ दिमागमा घुमिराखेको थियो।
हजुर,
त्यो दुई लाइन पहिले लेखेँ, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन।
होइन,
यसो सोचेँ मान्छे छेडछेड मर्छ होइन, तर हामी चाहिँ एकैचोटि प्राणै गएपछि मात्रै चाहिँ मर्या भन्छौँ।
हजुर हजुर
हामी त हरेक स्टेप स्टेप एक एक पाइला कालतिरै हिँडिरहेका छौँ, कालको नजिक हुँदैछौँ, अनि नमरेको प्रहर हुँदैन, भागेर जाउँ।
हजुर,
अब गाउँघरमा त अब बस्ने कुरै भएन, बिरामी भएपछि अस्पताल चाहियो, गाउँघरमा त अस्पतालै छैन, सहर सहर जाने, अब काठमाडौँ आएर पनि हुँदैन, कहिले दिल्ली भयो, कहिले सिङ्गापुर, कहिले ब्याङ्कक, यही त हो। अब कुन सहरमा जाने, तर मान्छे नमर्ने सहर त कहीँ पनि हुँदो रहेछ भनेर मैले लेखेँ।
हुँदैन। अच्छा,
त्यो लेखिसकेपछि खासमा मैले यो चलचित्रको लागि भनेर गरेको थिइनँ पहिले।
हजुर
अनि तलका केही शेरहरू चाहिँ मैले कमन थियो, मतलब मरिरहेछु म त घातले नै, कसैले घात गर्यो होइन, मरिरहेछु म त घातले नै, मार्ने केवल यहाँ जहर हुँदैन, मतलब बिखले मात्रै मार्ने होइन भन्ने किसिमले लेखेको थिएँ।
हजुर
अनि रिदम भन्ने चलचित्र जहाँ मेरो देशको एउटा पागल म बन्न सक्छु कि धेरै चल्यो, रिदम चलचित्रमा प्रचार प्रसारमा विकास आचार्य सर डिरेक्टर, उहाँ र म एक ठाउँ जाँदा अब आउने त चलचित्र अलिक बच्चासँग सम्बन्धित छ, एउटा अझै राम्रो गीत लेख्नु पर्यो सर, मेरो बच्चा मर्छ भन्नुभयो।
हजुर
अनि मैले अलरेडी छ मसँग भएर त्यो दुई पङ्क्ति सुनाएँ, ल यही राख्ने भनेपछि मैले तलको अन्तरा बदल्नु पर्यो।
हजुर।
बच्चा मर्ने हुनाले मैले तल अब हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन भनेर लेखेँ, कोपिला बच्चालाई दिन। त्यसै गरी मैले त्यो गीत लेखेको थिएँ। नभन्दै अब यसरी चल्यो होइन, अब गीत चल्यो तर खासमा यस्तो अवस्था नआए हुन्थ्यो भन्ने लाग्यो हो होइन, तर के गर्ने, मान्छेले जित्न सकेका छैन।
त्यसरी भनेपछि डाक्टर साहब त्यसरी गीत सिर्जना भएको रहेछ। धेरै हजुरले यसलाई ब्रिफिङ गरिदिनु साह्रै खुसी लाग्यो। आज हजुरले तमाम ती दर्शकहरूलाई चाहिँ कस्तो सिर्जना सुनाउनुहुन्छ? आज चाहिँ हजुरको सिर्जना सुन्न म पनि आतुर छु र तमाम दर्शक पनि आतुर हुनुहुन्छ।
हजुर, अब यहाँ कोरोना सम्बन्धी नै कुरो चलाइरहनु भएको छ होइन।
हजुर,
अब कोरोना शब्द राखेरै एउटा म रचना सुनाउँछु है।
लु त लु लु सुनौँ त।
हजुर, सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, कहिले सबैतिर केवल कोरोनाको कुरा हुन्छ। सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, कहिले सबैतिर केवल कोरोनाको कुरा हुन्छ। डराउँदैनन् कोही किन कालै सामु पर्दा पनि, डराउँदैनन् कोही किन कालै सामु पर्दा पनि, भ्रष्टहरूलाई यही बहानाको कुरा हुन्छ। डराउँदैनन् कोही किन कालै सामु पर्दा पनि, भ्रष्टहरूलाई यही बहानाको कुरा हुन्छ। सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, कहिले सबैतिर केवल कोरोनाको कुरा हुन्छ। यसै हेर्दा केही छैन, देख्न चाह्यो नदेखिने, यसै हेर्दा केही छैन, देख्न चाह्यो नदेखिने, यस्तो बेला भन कस्तो निशानाको कुरा हुन्छ। उनले पैसा दिँदा खुसी, विदेशतिरबाट जुन मान्छेहरूले पैसा पठाउँछन् नि त्यसलाई भन्न खोज्या, उनले पैसा दिँदा खुसी, आफू आउन नपाउने, आफ्नै घर आउन पनि सिमानाको कुरा हुन्छ।
हजुर हजुर,
सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, कहिले भने सबैतिर कोरोनाको कुरा हुन्छ। भ्रष्टहरूलाई यही बहानाको कुरा हुन्छ, त्यस्तो बेला भन कस्तो निशानाको कुरा हुन्छ, आफ्नै घर आउन पनि सिमानाको कुरा हुन्छ।
वाह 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 वाह, धेरै धेरै धन्यवाद।
धन्यवाद।
साह्रै सान्दर्भिक कविता वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्णहरि बराल, वरिष्ठ साहित्यकार। उहाँको सिर्जना कोरोना सम्बन्धी नै सुनाउनु भयो र सधैँभरि कस्तो कस्तो चाहनाको कुरा हुन्छ, अहिले सबैतिर कोरोनाको कुरा हुन्छ, अहिले सबैतिर कोरोनाको कुरा हुन्छ। धन्यवाद डाक्टर साहब। डाक्टर कृष्णहरि बरालको मैले शब्द पनि गुनगुनाइसकेको छु, उहाँको चर्चित गीत मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने प्रहर हुँदैन, भागेर जाउँ कुन सहर जाउँ, मान्छे नमर्ने सहर हुँदैन। यस्ता सर्जकसँग मैले कुरा गर्न पाएँ र तपाईँले पनि उहाँका सिर्जना सुन्नुभयो होला। धेरै आभार व्यक्त गर्दछु म उहाँलाई। त्यसै गरी अब अरू स्रष्टाहरूसँग पनि म विशेष विशेष कुराकानीहरू गर्दैछु। हाम्रो प्राविधिक साथीहरूले सम्पर्कमा ल्याइराख्नु भएको छ र आज मैले वरिष्ठ साहित्यकार श्रवण मुकारुङसँग पनि साह्रै राम्रो कुरा गर्न मौका पाएँ। त्यसै गरी हाम्रो डाक्टर नवराज लम्सालसँग पनि कुरा गर्न मौका पाएँ, उन्नतिशीला बोहरासँग पनि कुरा गर्ने मौका पाएँ। तपाईँहरू पनि सिर्जनाहरू अब कलमले लेखेर बस्नुहोला, आफ्नो डायरीमा राख्नुहोला र कुन आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ म सिर्जनाहरू चाहिँ पस्किँदै जानेछु। अब तपाईँहरूलाई आजको अपडेट मैले अलिकति अपडेट गराउनै पर्ने हुन्छ। आज चाहिँ केही देशहरूले जस्तै बेलायतले, जर्मनीले, क्यानाडाले आफ्ना यहाँ जति पनि यहाँ रहनुभएका आफ्ना जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज नेपाल एयरलाइन्सको विशेष विमान चार्टर गरेर चाहिँ रेस्क्यु गर्दैछ, उद्धार गर्दै हुनुहुन्छ। र जतिजना जानुहुन्छ राम्रोसँग जानुहोस्, शुभयात्रा भन्न चाहन्छु। र अर्को कुरा के पनि आइरहेको छ भने हिजो मात्रै अस्ट्रेलियाका प्रधानमन्त्रीले चाहिँ जति पनि प्रवासीहरू हुनुहुन्छ अथवा अस्थायी बसोबास गर्ने हुनुहुन्छ, स्थायी रूपमा नबस्नुभएको, उहाँहरूलाई चाहिँ अब चाहिँ आफ्नो देश फर्कनुहोस्, हामी सुरक्षा दिन सक्दैनौँ भनेर चाहिँ जानकारी गराइसक्नु भएको छ। र अब हाम्रो गभर्मेन्टले पनि सोच्नुपर्ने बेला आइसकेको छ। हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू पढ्न त्यहाँ जानुभएको छ, धेरैजना अस्थायी बसोबास गर्नुभएको छ र उहाँहरूलाई मैले अलिकति प्राविधिक रूपमा अलिकति उ गर्न के अरे हुनुहुन्छ, उहाँहरूलाई ल्याउनु पर्ने देखिन्छ। यसै बिचमा युवा कवि सञ्चारकर्मी नरेश भट्टराई हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। नरेशजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार समनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यहाँलाई मैले पहिले व्यक्तिगत रूपमा सोध्न चाहेँ, यहाँले चाहिँ अहिले लकडाउन कसरी पुरा गरिराख्नु भएको छ सर? अहिले लकडाउनको समय कसरी बिताइराख्नु भएको छ?
अब लकडाउनको समयमा मेरो चाहिँ इमेज एफएममा म कार्यरत भएको कारणले गर्दाखेरि चाहिँ मेरो शुभ दिन चलाउने बेलामा चाहिँ बिहान हप्ताको 4 दिन म एफएम जान्छु। त्यो चाहिँ 8 बजीदेखि 10 बजीसम्म चलाइसके पछाडि 11 बजेबाट घर आइसकेपछि घरको घर बसाइ हो, घरमै लेख्ने पढ्ने घरकै काममा परिवारलाई समय दिएर बितिराखेको छ।
भनेपछि नरेशजी, अहिले तपाईँ त एउटा राम्रो कलम चलाउने एउटा राम्रो स्रष्टा भइसक्नु भएको छ। तपाईँले चाहिँ घरमा अहिले कस्ता खालका सिर्जनाहरू सिर्जना गरिराख्नु भएको छ?
अहिले घरमा म आफूले लेखेको भनेको चाहिँ गीत नै हो, विशेष त
हजुर,
गीतै लेखिरहेको छु अनि कहिलेकाहीँ कविता लेख्छु, अनि अब फिल्म पनि लेख्ने भएको कारणले गर्दाखेरि एउटा कन्सेप्ट बनाएर केही कथाहरू तयार गर्दैछु।
भनेपछि आज यो तमाम दर्शकहरूलाई जसले अहिले हामीले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, नरेश भट्टराईले आज कस्तो सिर्जना सुनाउनुहुन्छ त?
अब आज मैले सुनाउन खोजेको चाहिँ अब माया प्रेमकै भाव हो।
हजुर
माया प्रेमको भाव एउटा मैले लेखेको छु। सबैभन्दा पहिला त अब अहिले घरमा बसिसके पछाडि घरमै बस्ने अथवा घरको लागि बढी समय दिने मान्छेको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा अहिले लकडाउनले बुझाएको छ।
हजुर
सबभन्दा ठुलो सम्मान भनेको म नारीलाई गर्छु, नारी सम्मान। यस हिसाबमा नारीका लागि, सम्पूर्ण नारीका लागि केही शब्द पहिला भन्छु अनि त्यसपछि मैले लेखेको एउटा कविता सुनाउँछु।
हजुर, ओके ओके, अगाडि बढ्नुहोस्।
संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हार छ जितमा कहाँ पाउँछु म। भगवान पुज्ने मन्दिरमा तिमीलाई नै पुज्छु म, जे जे भन्छु जसो जसो भन्छु त्यसै त्यसै गर्छु म। संसारै जित्न तिमीसँग हार्छु म, जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म। यो चाहिँ सबै नारीहरूलाई समर्पित मेरो यो भाव हो, किनकि हामीले जतिसुकै संसार जितेको कुरा गरे पनि जे गरे पनि घरमा आउँदाखेरि त्यो महसुस गर्न सकिएन, घरको मान्छेले त्यो सम्मान नगर्ने हो भने, त्यो नस्वीकारिदिने हो भने संसार जितेको पनि अर्थ रहँदैन। संसारै हारेर सबै कुरा डुबाएर घर आउँदाखेरि पनि, बिग्रेर आउँदाखेरि पनि घरको मान्छे अथवा श्रीमतीले, माया गर्ने मान्छेले, परिवारले म पनि के किन चिन्ता लिएको भन्ने बित्तिकै त्यो फेरि संसार जितेको जस्तो हुन्छ। त्यही भएर जुन खुसी हार्दाखेरि पनि आउँछ त्यो घरमै हो क्या, सँगै हो, नै पर्छ होइन।
हजुर
त्यही भएर यो चाहिँ संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हारमा जितमा कहाँ पाउँछु म। त्यो चाहिँ जित भन्ने मजा चाहिँ घरको मान्छेसँग हार्दिँदा, एकछिन बसेर कुरा सुनिदिँदा, के छ कसो छ भनेर बुझिदिँदा, यो चाहिँ सबैभन्दा ठुलो आनन्द र सन्तुष्टि आउँछ भन्ने भावमा मैले तपाईँलाई सम्मान गरेर यो लेखेँ। यो अलिक अगाडिको थियो। अब अहिलेलाई सुनाउनु पर्ने चाहिँ मेरो म सक्छु जित्न हरेक बाजी, मेरो कविताको शीर्षक।
म सक्छु जित्न हरेक बाजी। ल अगाडि बढ्नुहोस् त।
म सक्छु जित्न हरेक बाजी तिम्रै खुसीको लागि, म सक्छु जित्न हरेक बाजी तिम्रै खुसीको लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीको लागि। तिमी नै भन म के गरौँ, जितौँ हारौँ तिम्रै खुसीका लागि। म हिँड्ने बाटोको तिमी गन्तव्य, म हिँड्ने बाटोको तिमी गन्तव्य, मनका हरेक भावनाको तिमी मन्तव्य। तिमी भन्छौ भने तिमीलाई जीवनभर कुर्न पनि सक्छु, तिमी भन्छौ भने तिमीलाई जीवनभर कुर्न पनि सक्छु, तिमी भन्छौ भने सम्बन्ध यहीँ तुर्न पनि सक्छु। तिमी नै भन म के गरौँ, तिमी नै भन म के गरौँ, जीवनभर कुर या सम्बन्ध यहीँ तुरौँ तिम्रै खुसीको लागि। मैले लेख्ने कविताको तिमी नै भाव हौ, मैले लेख्ने कविताको तिमी नै भाव हौ, मनमा उठ्ने प्रीतको तिमी नै बहाव हौ। तिमी भन्छौ भने तिमीलाई जीवनभर साथ दिन पनि सक्छु, तिमी भन्छौ भने तिमीबाट धेरै टाढा जान पनि सक्छु। तिमी नै भन म के गरौँ, साथै बसौँ या टाढा जाउँ, तिम्रै खुसीको लागि, तिम्रै खुसीको लागि।
वाह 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 वाह, धेरै धेरै धन्यवाद। साह्रै राम्रो वाचन गर्नुभयो। तपाईँको सिर्जनालाई उत्कृष्ट मान्दै यहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर समनजी, धेरै धेरै धन्यवाद। यो रमाइलो टिभीमा मलाई यो मौका दिनुभयो। यो लकडाउनको बेलामा सबैजनालाई म हार्दिक आग्रह गर्छु, घरमै बसौँ, घरमै बस्यो भने सुरक्षित भइन्छ र यो एउटा अदृश्य शत्रुसँग हामी लडिरहेछौँ क्या।
हजुर हजुर,
यो शत्रुसँग जित्ने, यसलाई परास्त गर्ने भनेको चाहिँ हामी घरै बसेर हो। र त्यस्तो किसिमको शत्रु जसलाई बाहिर जाँदाखेरि हामी घरमा लिएर आउँछौँ, तर घरबाट बाहिर गइएन भने शत्रु बाहिर बाहिर परास्त हुन्छ, बाहिर जान्छ। त्यही भएर घरमै बसौँ, घरमै हाँसी खुसी गरौँ, घरमै स्वस्थ। अब अहिले हेर्नु धेरै कुरा राम्रो पनि भएको छ, वातावरण पनि राम्रो भइरहेछ। पारिवारिक हिसाबमा हामी घरमै पकाउँछौँ, खान्छौँ, बस्छौँ। एउटा स्वस्थताका हिसाबमा पनि हामी स्वस्थ भइरहेका छौँ। एउटा परिवारसँग सम्बन्ध अझ पनि प्रगाढ हुँदै गएको छ। एकअर्काका कुराहरू नजिकबाट बुझ्न सकेका छौँ। नभए व्यस्त व्यस्त भागदौडको जिन्दगी थियो हाम्रो। एउटा हामीलाई रेस्ट दिने मौका पनि दिएको हो क्या। सबै कुरा नेगेटिभ दुःखका हिसाबमा हेर्नु हुँदैन, कहिलेकाहीँ यसको पोजिटिभ पार्टलाई पनि हेर्नुपर्छ। र मैले चाहिँ यसरी पोजिटिभ पार्ट हेर्दाखेरि चाहिँ अहिले यसरी बुझ्दाखेरि चाहिँ सहज हुन थालेको छ क्या घर बसाइ पनि।
ठिक ठिक ठिक,
हुन्छ समनजी, खुसी लाग्यो।
Thank you. ल सम्पर्कमा आइदिनु, धेरै धेरै धन्यवाद नरेशजी।
हस्, thank you, thank you much, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेश भट्टराई, चिरपरिचित नाम। उहाँ कान्ति इमेज एफएममा हप्ताको 4 दिन कार्यक्रम चलाउनुहुन्छ। तपाईँले सुन्दै आउनुभएको छ 10 बजेदेखि 8 बजेदेखि 10 बजीसम्म। र उहाँले सबैभन्दा पहिला चाहिँ अहिले महसुस गर्नुभयो लकडाउनको फाइदा, नारीको भ्यालु र नारीलाई सम्मान गर्दै एउटा सुरुमा नारी सम्मानमा एउटा दुई शब्द पोख्नुभयो। त्यस पछाडि म सक्छु जित्न हरेक बाजी, साह्रै राम्रो गीत वाचन गरेर जानुभयो। धेरै धेरै धन्यवाद छ नरेश सर। अब हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। अब हामीसँग एकदमै कम समय छ र कम समयको बिचमा कोही सर्जक हामीसँग सम्पर्कमा आउँदै हुनुहुन्छ र उहाँलाई सम्पर्क ल्याउने कोसिस गर्नेछौँ। र त्यसै बिचमा हामीले नरेश भट्टराईजीले बोलेका कुरा मेरो कानमा एकदम गुन्जित भइरहेको छ। साह्रै राम्रा माया प्रेमका कुरा दर्शाएर जानुभयो। उहाँले भनेका दुई तिनवटा कुरा तपाईँलाई कस्तो लाग्यो? अहिले सबै नेगेटिभ चिजलाई नेगेटिभ पार्टबाट मात्रै पनि हेर्नु हुँदैन, पोजिटिभ पार्टबाट पनि हेर्नुपर्छ भने उहाँले गर्नुभयो। अहिले सबैतिर लकडाउन छ, वातावरण शान्त छ। अहिले मान्छेले घर घरमा बसेर चाहिँ अर्ग्यानिक खाना खाइरहेछन्, आफ्नै श्रीमतीले बनाएको खाना खाइरहेछन्, आफूले बनाएको खाना खाइरहेछन्। बाहिर होटेलहरूको चिल्लो पिरो पनि खानु परेको छैन, त्यस कारण कोही रोगी बनिएका छैन। अहिले सबैजनाले घरमा बसेर घरमा परिवारसँग माया प्रेम साटिरहेछन्। यो एउटा सुनौलो मौका पनि मान्नुपर्छ हामीले। कति कुरा कस्तो हुन्छ, आपद विपद पछाडि अवसर पनि हुन्छ। यो कुरालाई हामीले कहिले पनि नभुलौँ। आज काठमाडौँ सहरलाई हेर्ने भए सबभन्दा राम्रो आकाश खुलेको दिन पनि हुन्छ। यसैबिच हामीसँग डाक्टर मुरारी पराजुली हामीसँग सम्पर्क हुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मुरारी पराजुली सर, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ अहिले?
म यहाँ यो बुटोलभन्दा तलतिर तिलोत्तमा नगरपालिकाबाट।
तिलोत्तमा नगरपालिकाबाट। आज तपाईँको सिर्जना के छ त डाक्टर साहब, सुनाइदिनुहोस् न त।
म यहाँ सुनाउनकै लागि है, यहाँ यो एउटा ऊ चाहिँ निकाल्दै थिएँ, यहाँ तपाईँहरूले फोन गरिहाल्नुभयो, म निकालिहालेँ है। म यहाँ यो उसमा चाहिँ हेर्नुपर्छ कि। ल, म यहाँ कम्प्युटर खोलिसकेँ। यो अहिले खास गरेर यो विश्व महामारी रूपमा आइरहेको यो जुन महाव्याधि छ, यो महाव्याधिको एउटा एक खालको लेखकको एउटा भावुकता, एक खालको एउटा चिन्ता छ नि, त्यो चिन्तालाई मैले एउटा सानो मुक्तकमा चाहिँ व्यक्त गर्न खोजिरहेको छु है।
ल मुक्तक सुनौँ न त, ल हजुरको सिर्जना सुनिहाल्नु त, टाइम कम छ, अलिक छिटो भनिदिनु होला।
उफ मर्नेको पहिचान गरिन्छ कि नाइ, उफ मर्नेको पहिचान गरिन्छ कि नाइ, उफ बेग्लै चिहान खनिन्छ कि नाइ, उफ मर्नेको पहिचान गरिन्छ कि नाइ, उफ बेग्लै चिहान खनिन्छ कि नाइ, महामारीले लडेका लासको गन्ती सुन्दा, महामारीले लडेका लासको गन्ती सुन्दा, उफ भोलिको बिहान उग्रिन्छ कि नाइ, उफ भोलिको बिहान उग्रिन्छ कि नाइ। हजुर, यति थियो।
एकदमै राम्रो सुनाइदिनु भयो, धन्यवाद। एकदम छोटो समय भएकोले गर्दा मैले लामो कुरा गर्न सकिनँ र माफी चाहँदै म यो मिठो मुक्तकको लागि तपाईँलाई धन्यवाद दिँदै म बिदा माग्छु है त।
Thank you, thank you very much.
Thank you. उहाँ तिलोत्तमा नगरपालिका बुटवलबाट कपिलवस्तुबाट हुनुहुन्थ्यो डाक्टर मुरारी पराजुली। उहाँले उफ मनैको पहिचान मरिन्छ कि नै, बेग्लै चिहान खनिन्छ कि नै भन्ने एउटा आशावादी नै मान्छु म यसलाई, होइन, आशावादी नै मुक्तक सुनाएर जानुभयो। हामी निराशावादी रहनु हुँदैन, भोलिको बिहान पक्कै पनि आउँछ र भोलिको बिहानको लागि हामीले सङ्घर्ष गर्नै पर्छ, मनमा अठोट राख्नै पर्छ र हामी कमजोर बन्नु हुँदैन। हामी नेपालीहरू गोर्खालीका सन्तान पनि हौँ। तसर्थ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोलेका कुराहरू मलाई बेला बेला स्मरण हुन्छ। उहाँले एकदमै इन्सपिरेसनका कुराहरू गर्नुहुन्छ, एकदम ताकतवार कुरा गर्नुहुन्छ र युनिटीका कुराहरू गर्नुहुन्छ। त्यो चिजहरू हामीमा पनि जरुरी छ। हिजो मात्रै हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रवासीका नाममा सम्बोधन गरिसक्नु भएको छ। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, हाम्रो राष्ट्र प्रमुखले पनि बेला बेलामा राष्ट्रपतिको नाममा सम्बोधन गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई गर्न चाहेँ। अब हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। आजको विशेष प्रस्तुतिमा हामीलाई एकदमै राम्रोसँग साथ दिनुहुने वरिष्ठ साहित्यकारहरूको एकचोटि नाम स्मरण गर्न चाहन्छु। श्रवण मुकारुङ, उहाँको धेरै सिर्जनाहरू चर्चित छन्। त्यसै गरी डाक्टर भीमार्जुन आचार्य, अर्जुन मिलन, वरिष्ठ अधिवक्ता र अर्जुन मिलनको नामले तपाईँहरूले साहित्यिक रूपमा चिन्न पनि सक्नुहुन्छ। त्यसै गरी डाक्टर नवराज लम्साल, उहाँलाई तपाईँले अब रेडियो नेपालको प्रस्तोताको रूपमा चिन्नुहुन्छ र उहाँ साहित्यिक उहाँको पाटो पनि ठुलो छ। त्यसै गरी उन्नतिशीला बोहरा, उहाँ एउटा राम्रो गीतकार, उहाँको सिर्जना पनि आज हामीले सुन्ने मौका पायौँ। त्यसै गरी नरेश भट्टराई युवा कवि हुनुहुन्छ उहाँ र सञ्चारकर्मी हुनुहुन्छ र राम्रो राम्रो चलचित्रका गीतहरू पनि लेखिसक्नु भएको छ। त्यसै गरी डाक्टर कृष्णहरि बराल, उहाँको नाम छुटाउनै नमिल्ने नाम हो र साहित्यिक क्षेत्रमा उहाँको एउटा उज्जवल नक्षत्रको रूपमा हामीले चिन्छौँ उहाँलाई। त्यसै गरी हामीसँग डाक्टर मुरारी पराजुलीले तिलोत्तमा नगरपालिकाबाट हामीलाई आज साह्रै राम्रो मुक्तक सुनाएर जानुभयो। अब हामीसँग प्राविधिक साथी, हामीसँग समय कम भएकोले गर्दा अब हामी के कार्यक्रममा बिटमारातिर लाग्छौँ के गर्छौँ, मलाई जानकारी गराइदिनु होला हजुर। र यसरी आज हामीले चाहिँ विभिन्न स्रष्टाहरूको सिर्जनाहरू म सुन्ने मौका पायौँ। तपाईँहरूको पनि पालो आउँछ, तपाईँहरू पनि घरमा बसेर यो लकडाउनको समयमा राम्रा राम्रा सिर्जना, कविता, मुक्तक, गीत जे पनि हुन्छ, गजल जे पनि हुनसक्छ लेख्दै गर्नुहोस्। आगामी दिनमा तपाईँहरूसँग प्रत्यक्ष जोडिनेछु। आजको यस विशेष कार्यक्रम सुरक्षित म तपाईँलाई कस्तो लाग्यो, साहित्यिक सिर्जनामा केन्द्रित रहेको आज कार्यक्रम तपाईँलाई पक्कै पनि मन पर्यो होला भन्ने मैले पुरा विश्वास लिएको छु। आजको यस विशेष प्रस्तुतिमा मलाई साथ दिनुहुने, क्यामेरामा साथ दिनुहुने मोहन रजकजीलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई एमसीमा साथ दिने आदरणीय भाइ मनोज कुमार राईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म ल्याउने भाइ अशोक खड्कालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको प्रस्तुतिबाट तपाईँहरू सबैजनाले जतिले हेरिदिनु भयो र जति स्रष्टाहरूले हामीसँग जोडिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यस विशेष प्रस्तुति कार्यक्रम सुरक्षित मबाट म पनि बिदा माग्न चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। नमस्ते।